Brought to you by
Golden Gate International College.
Jaya Multiple Campus Manokamana Higher Secondary School.
Prime College.
नमस्कार, कार्यक्रम एडुटकमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। शैक्षिक कार्यक्रम एडुटकमा हामी विभिन्न कलेजहरूको विषयमा, स्कुलहरूको विषयमा, त्यस्तै गरी विद्यार्थीहरूसँगको अन्तरङ्ग कुराकानीलाई पनि हामी यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौं। र आज हामी कुराकानी गर्नेछौँ पुष्पलाल मेमोरियल कलेजको विषयमा र हामीसँग क्याम्पस चिफ शम्भु अधिकारी हुनुहुन्छ, उहाँसँग कुराकानी क्रमलाई अगाडि बढाउँदैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, अब सबैभन्दा पहिला पुष्पलाल मेमोरियल यो जुन कलेज एउटा व्यक्तित्वको नामबाट छ, पुष्पलालको नामबाट होइन, एउटा इतिहास बोकेकै भनौँ न, स्रष्टाको व्यक्तित्वको नामबाट।
हजुर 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 हजुर
अलिकति कलेजको बारेमा बताइदिनुहोस्, अहिले कसरी अध्ययन अध्यापनहरू अगाडि बढाइराख्नु भएको छ?
हजुर। यो पुष्पलाल मेमोरियल कलेज हामीले नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको स्मरणमा स्थापना गरिएको हो र यो हामीले 2065 सालमा स्थापना गरेका हौँ।
हजुर
अहिले यो कलेज चाबेलमा यो मेडिकेयर हस्पिटलको पछाडिपट्टि तरकारी बजारसँगै सञ्चालित छ। यसमा हाम्रो +2 र ब्याचलर लेभलका प्रोग्रामहरू हाल सञ्चालित छन् र निकट भविष्यमा मास्टर डिग्रीका प्रोग्रामहरू पनि सञ्चालन हुन गइरहेका छन्।
हजुर, भनेपछि +2 र अहिले ब्याचलर लेभलको पढाइ हुन्छ।
ब्याचलर, हजुर
अब फ्याकल्टीको कुरा पनि गरौँ सर।
हजुर। हामीले यो +2मा म्यानेजमेन्ट, ह्युम्यानिटिज र एजुकेसन, त्यस्तै गरेर ब्याचलरमा पनि म्यानेजमेन्ट, ह्युम्यानिटिज र एजुकेसनका प्रोग्रामहरू सञ्चालित छन्।
हजुर, आफ्नै भवन हो?
त्यो अहिले रेन्टमा छ, तर हाम्रो यो केही वर्षमै हामीले त्यसको ल्यान्ड किनिसकेका छौँ।
हजुर,
चाबेल चोक नजिकै छ र त्यसमा हामी केही समय पछाडि आफ्नै
भवनमा। हजुर, सञ्चालन।
भवनमा सञ्चालन गर्न गइरहेका छौँ।
मैले प्रश्न किन सरलाई राखेँ भने भूकम्प पश्चात धेरै विद्यालयहरू, धेरै कलेजका भवनहरू भत्किए, कति चर्किएका छन्, त्यहाँभित्र राखेर बच्चाहरूलाई पढाउने अवस्था छैन।
हजुर, भत्के, हजुर हजुर
त्यस कारणले पनि के छ विद्यालयको अवस्था, भवनमा कुनै किसिमको असर परेको छ कि छैन भन्ने प्रश्न मैले सरलाई।
हजुर। यो एकदम यो चाहिँ अहिले हाम्रो पुष्पलाल मेमोरियल कलेज यो हामीसँग चाहिँ एकदम ठुला बिल्डिङहरू छैनन्, एकदम हामीसँग चाहिँ टहराहरू छन्, तर पनि त्यो मोडर्न टहराहरू छन् र यो एकदम भूकम्प मैत्री टहराहरू छन्।
हजुर
हामीसँग साना बिल्डिङहरू छन्, बिल्डिङ भएको पनि, र यो भूकम्प पछाडि हामीले प्राविधिकहरूलाई जाँच गराउँदा पनि ती सबै हाम्रा रुमहरू एउटा पनि रुम चाहिँ एकदम यो असुरक्षित रहेनन्। सबै क्लासरुमहरू, सबै अफिस रुमहरू एकदम सुरक्षित छन् र अब यो कलेज चाहिँ हामीले यो भूकम्पकै लागि बनाएको जस्तो प्रमाणित भएको छ।
हजुर, कतिपय विद्यालय कलेज सञ्चालकहरू जसले विद्यालय कलेज चलाउनु भएको छ, उहाँहरू चाहिँ ओहो त्यो दिन शनिबार नपरेको भए के हुन्थ्यो भन्ने एउटा डर हुन्।
हजुर हजुर। हो,
तपाईँहरू शनिबारभन्दा बाहेक भइदिए पनि हाम्रा विद्यार्थीहरू सुरक्षित हुने थिए भन्नेमा ढुक्क हुनुहुन्छ।
त्यो होइन, एकदम त्यसमा हाम्रो के भने शनिबारभन्दा अन्य क्लास चलिरहेको दिनमा हुँदा पनि हाम्रो सबै विद्यार्थी शिक्षकहरू एकदम सुरक्षित हुनुहुने थियो, तर पनि त्यो त्रासको असर त हुने थियो होइन, किनभने विद्यार्थीहरू आत्तिने, शिक्षकहरू आत्तिने, भाग्ने, दौडादौड गर्दाखेरि हुने क्षति चाहिँ हुन सक्ने थियो, तर पनि बिल्डिङको कारणले, त्यहाँको संरचनाको कारणले चाहिँ कुनै क्षति हुने सम्भावना थिएन, छैन अहिले पनि।
हजुर हजुर, कारणले सरले भन्नुभयो चाबेलमा जग्गा लिनु भएको छ भनेर, एउटा कुनै मास्टर प्लान थियो होला, हामी यसरी अब पुष्पलाल मेमोरियल कलेजको भवन बनाउँछौँ भन्ने।
हजुर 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 हजुर।
अब त्यो सोचलाई चेन्ज गर्नुपर्ने परिस्थिति आयो कि होइन, हामीले बनाउँदा पनि अहिले हामी जसरी सञ्चालनमा छौँ त्यसरी नै भूकम्प मैत्री नै बनाउँछौँ भन्ने योजना थियो, बनायो।
त्यसलाई अलिकति रिथिङ्क गर्नुपर्ने परिस्थिति चाहिँ बनाएको छ हामीले, किनभने सफिसियन्ट जग्गाहरू चाबेल चोकमा किन्न सक्ने अवस्था रहेन।
हजुर
हामीले लिमिट जस्तो हामीले करिब 2 रोपनी जग्गाहरू किनेका थियौँ र त्यति बेला जग्गा किन्दाको हाम्रो कन्सेप्ट भनेको भर्टिकल टाइपको बिल्डिङ बनाउने भन्ने थियो, तर अब यो भूकम्पपछि चाहिँ भर्टिकल टाइपको बिल्डिङ बनाउनका निम्ति हामीले अलिकति सोच्नुपर्ने अवस्था सृजना भएको छ,
हजुर हजुर, हो हो, हजुर, त्यसको लागि पनि नयाँ प्लानिङ चाहिँ गर्नै पर्छ।
गर्नुपर्ने अवस्था बन्यो।
हजुर, अब कस्तो छ विद्यार्थीहरूले कस्तो किसिमको रिजल्टहरू ल्याइरहेछन् अहिले? अब एसएलसी पश्चात विद्यार्थीहरू कतिको सङ्ख्यामा भर्ना भए?
अहिले हाम्रो भर्नाको अभियान चलि नै रहेको छ। हामी अब क्लास सञ्चालनको तयारीमा छौँ। ओरिएन्टेसन क्लासहरू सकिएको छ। भर्ना हामीले अपेक्षा गरे मुताबिक विद्यार्थीहरू भर्ना भइरहनु भएको छ। यो भर्नाको दर हामीले अघि तपाईँले जोड्नुभएको कुरासँग जस्तो बिल्डिङको कारणले गर्दा पनि हुनसक्छ, अघिल्ला वर्षहरूको तुलनामा भन्दा यो वर्ष हाम्रो भर्ना दर उच्च छ।
भनेपछि ब्रोसरमा ठुला ठुला भवनहरूको चित्र, जुन फोटोहरू राखेर प्रचार प्रसार गरेर आउनुहोस् हामीसँग राम्रो संरचनायुक्त भवनहरू छन् भनेर देखाउने भन्दा पनि कसरी आफ्ना बच्चाहरू सुरक्षित हुन्छन्मा अभिभावक ध्यान गयो।
हजुर हजुर भन्दा पनि अब त्यो हजुर सुरक्षित हुन्छन्, अभिभावकहरूको त्यता ध्यान गएको हामीले पाएका छौँ।
हजुर हजुर। अब कुरा गरौँ, जस्तो यहाँले अघि मैले पनि सुरुमा कुरा जोडेँ, यहाँले पनि भन्नुभयो पुष्पलालको स्मृतिमा यो विद्यालय स्थापना भएको हो भनेर यो कलेज, त्यो सोच कसरी विकास भयो स्थापना गर्दाखेरिको?
हजुर हजुर हजुर
हुन त अब व्यक्तित्वहरूको, राष्ट्रिय व्यक्तित्वहरूको सम्मानमा त्यस किसिमहरूको सोचहरू आउँछन्, तर यो कलेज स्थापना गर्दाखेरिको त्यति बेलाको छलफल, यहाँहरूको कुराकानीहरू के भएको थियो?
हजुर। यो अरू धेरै नेताहरूको कलेज नाममा कलेजहरू स्थापना भइसकेको र वास्तवमा पुष्पलाललाई अरू नेताहरूले, अरू साथीभाइहरूले अलिक बिर्सेको जस्तो हामीलाई अनुभूति भयो। आज पुष्पलालका विचारका कारणले गर्दा कम्युनिस्ट पार्टीहरू धेरै रूपमा विकसित भएका छन्। देशले एउटा राजनीतिक परिवर्तन प्राप्त गर्न सम्भव भएको छ। त्यसो हुँदा अरूको नाउँमा कलेजहरू, विभिन्न सङ्घ संस्थाहरू स्थापना भएका, तर पुष्पलालको नाउँमा चाहिँ त्यो छुटिरहेको र हामी पनि कलेज स्थापना गर्नुपर्छ भन्ने सोचमा हुँदा पुष्पलालकै नाममा कलेज स्थापना गर्नु उपयुक्त हुन्छ भन्ने लागेर हामीले पुष्पलालको नाउँलाई नै कलेजको नाउँ राख्यौँ।
हजुर, यसरी हजुरले नाम लिँदाखेरि, एउटा व्यक्तित्वको नाम जोड्दाखेरि पक्कै पनि त्यहाँ पढ्नको लागि विद्यार्थीहरूको लागि पनि अन्य +2 अथवा ब्याचलर कलेज भन्दा के सहुलियत छ, त्यो अपेक्षा हुनु स्वाभाविक हो।
हजुर हजुर एकदम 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 एकदम। यो यहाँलाई म भनौँ, यो कलेज नाफामुखी कलेज होइन, यो विशुद्ध रूपमा चाहिँ नाफारहित कलेज हो र यहाँ असाध्यै न्यून शुल्क तोकिएको छ र न्यून शुल्कमा हामीले गुणस्तरीय शिक्षा दिएका छौँ। हामीले यो के कुरालाई ध्यान दिएका छौँ भने पुष्पलाल श्रेष्ठ एकजना चाहिँ सर्वहारा वर्गका नेता हुन् र त्यो सर्वहारा वर्गका नेताका नाममा खोलिएको कलेजमा सर्वहाराका छोराछोरीहरू पढ्न सक्नुपर्दछ र उनले पढ्न नसक्ने वातावरण बनाउनुहुन्न भनेर हामीले असाध्यै न्यून शुल्कमा चाहिँ गुणस्तरीय शिक्षा दिइरहेका छौँ।
हजुर, अब चाबेल एकदम निकै व्यस्त ठाउँ, त्यसमाथि पनि त्यहाँ थुप्रै अन्य कलेजहरू पनि छन् चाबेलमा, त्यसमाथि पनि अझै धेरै मात्रामा स्कुलहरूमै पनि +2 अहिले सञ्चालनमा आएको अवस्था छ, प्रतिस्पर्धा एकदमै धेरै छ होइन?
हजुर छन् हजुर हजुर सञ्चालन छन्, धेरै छ हजुर,
यहाँले आफैले पनि भन्नुभयो विगतको वर्षहरूको तुलनामा यो वर्ष अझै विद्यार्थीहरूको चाप पाएको छु भनेर यहाँले भन्नुभयो।
बढी छ हजुर
यस बिचमा प्रतिस्पर्धा चाहिँ कस्तो हुन्छ, अथवा भनौँ यी कलेजहरूभन्दा हामी पृथक छौँ, गुणस्तरीय शिक्षा हाम्रो मुख्य फोकस हो, हामी नाफामा जाँदैनौँ भनेर यहाँहरूले ती विद्यार्थीहरूलाई आफ्नो कलेजमा एउटा आकर्षित गर्नुहोस् अथवा उच्च शिक्षा राम्रो गुणस्तरीय पाउन् भन्ने एउटा जुन अभिलाषाले यहाँले सञ्चालन गर्नुभयो भन्नुभयो, त्यसलाई सार्थक बनाउन चुनौती कतिको छ?
हजुर हजुर। अब चुनौती त धेरै छन्। अब तपाईँले भन्नुभएको जस्तो धेरै कलेजहरू स्थापना भएका छन्, कति कलेजहरू नाफा प्रेरित कलेजहरू छन्, कतिपय कलेजहरू नाफाका उद्देश्यले भन्दा पनि सेवा सर्भिसका उद्देश्यले पनि स्थापना भएका छन्। तर धेरै कलेजहरूको सङ्ख्या भइदिँदाखेरि विद्यार्थीहरू तानातान हुने अनि सस्ता प्रचारबाजीहरू हुने, भड्किला विज्ञापनहरू हुने, त्यसले अभिभावकहरूलाई यो कलेज ठिक कि त्यो कलेज ठिक भनेर छुट्याउन कठिन हुने अवस्था सृजना भइरहेको छ। अब यस्तो बेला हामीहरूले विद्यार्थीहरूलाई, अभिभावकहरूलाई भनेका छौँ कि तपाईँहरू यो सस्ता पर्चाबाजीतिर आकर्षित नबन्नुहोस्। तपाईँहरूले आफूले शिक्षाका लागि जति शुल्क तिर्नुभएको छ, तपाईँहरूले तिरेको शुल्कले त्यति शिक्षा प्राप्त गर्न सक्नुभएको छ कि छैन त्यो कुरालाई विश्लेषण गर्नुहोस् र सही कलेज छनौट गर्नुहोस् भनेर हामीले अभिभावकहरूलाई यो कुरा भन्छौँ।
हजुर, अभिभावक पनि दुई खालको हुनुहुन्छ। एउटा अभिभावकले के सोच्नुहुन्छ भने जहाँ महँगो फी तिरिन्छ त्यहाँ पढाइ पनि राम्रो होला भन्ने सोचाइ छ। अर्को अभिभावक चाहिँ होइन, मैले आफूले सक्ने हैसियतमा पढाउनुपर्छ, कहाँ अलिकति सहुलियत मिल्छ मेरो बालबच्चा पढ्नलाई भनेर त्यसरी भर्ना गर्न पनि जानुहुन्छ।
हजुर हजुर
त्यो अन्यलका बिचमा कलेज छनौट गर्नुपर्ने हुन्छ अभिभावकहरूलाई होइन?
हजुर हजुर।
त्यो अभिभावकहरूलाई के सल्लाह दिन चाहनुहुन्छ, कसरी राइट छनौट गर्न सक्नुहुन्छ आफ्नो बालबच्चाहरूको लागि उहाँहरूले कलेज?
अघि तपाईँले भन्नुभएकै जस्तो छ, केही सम्पन्न वर्गका मानिसहरू अलिक हाइफाईका र महँगो शुल्कका कलेजहरू छनौट गर्नुहुन्छ र अलिक न्यूनवर्गीय, न्यून मध्यमवर्गीय अभिभावकहरू चाहिँ न्यून शुल्कमा गुणस्तरीय शिक्षा प्राप्तिका लागि कलेजहरूको खोजी गर्नुहुन्छ र त्यही तरिकाले छनौट गर्नुहुन्छ। अब हुन त सम्पन्न वर्गलाई मेरो त्यति ठुलो गुनासो छैन, किनभने उहाँहरू सक्षम हुनुहुन्छ, सक्षम हुनेले तिर्नु स्वाभाविक छ।
हजुर,
तर पनि उहाँहरूलाई एकचोटि म के विचार गर्न अनुरोध गर्छु भने तपाईँहरूले आफ्नो छोराछोरीका लागि जुन शिक्षा प्राप्तिका लागि शुल्क तिर्नु भएको छ, आखिरी महँगा आकर्षक भवनहरूका लागि तपाईँहरूले जुन शुल्क तिरिरहनु भएको छ, त्यो विद्यार्थीले आफ्नो निश्चित तह पार गरेर फर्केर जाँदा ती आकर्षक बिल्डिङहरू, क्लासरुमहरू, स्विमिङ पुलहरू वा अरू त्यस्तै खालका चाहिँ आकर्षक पक्षहरू लिएर जाने होइन, उसले लिएर जाने शिक्षा मात्रै हो। र तपाईँले शुल्क तिर्दाखेरि त्यस्ता आकर्षक पक्षहरूलाई भन्दा शिक्षालाई हेरेर बच्चाले तिरेको शुल्क बराबरको शिक्षा प्राप्त गर्न सक्छ कि सक्दैन, अथवा त्योभन्दा कम शुल्कमा त्यतिको शिक्षा प्राप्त गर्न अन्त पनि सक्छ कि, त्यो कुरा विचार गर्न म अनुरोध गर्दछु।
हजुर, अब यहाँहरूको भर्ना प्रक्रिया कसरी रह्यो? अहिले पनि भर्ना गर्दै हुनुहुन्छ, कतिपयले एसएलसीको नतिजा कति प्रतिशत ल्याएको छ त्यसको आधारमा पनि उच्च पर्सेन्ट ल्याउने विद्यार्थीहरूलाई केही सहुलियतमा भर्ना गरेको, छात्रवृत्तिमा भर्ना गरेको पनि छ।
हजुर हजुर,
कतिपय कलेजहरूले आफ्नो इक्जाम आफ्नो कलेजमा आइसकेपछि इन्ट्रान्स इक्जाम लिइसकेपछि त्यसको नतिजाको आधारमा पनि भर्ना गर्नुभएको छ। त्यसको केही मापदण्ड तोक्नु भएको छ यहाँले?
हामीले तोकेका छौँ। जस्तो विद्यार्थीहरूले एसएलसीमा प्राप्त गर्ने मार्क्सका आधारमा जस्तो हामीले डिस्टिङसन ल्याउने विद्यार्थीहरूलाई एडमिसन फीमा सबै छुट दिन्छौँ, त्योभन्दा तल प्राप्त गर्ने मार्क्सका आधारमा एडमिसन फीहरूमा हामीले डिस्काउन्टको सिस्टम गरेका छौँ।
हजुर
तीमाथि विपन्न वर्गहरू, पछाडि पारिएका वर्गहरू अनि बाहिरी जिल्लाका विद्यार्थी, दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई हामीले विशेष छात्रवृत्तिको व्यवस्था गरेका छौँ र त्यसका आधारमा हामीले विद्यार्थीलाई लाभान्वित गराउँछौँ।
हजुर, अब जस्तो यहाँले भन्नुभयो छात्रवृत्तिका कुराहरू गरिराख्दाखेरि कतिपय अभिभावकहरूलाई एउटा के समस्या छ भने उहाँहरूले सामुदायिक र सरकारी विद्यालयमा आफ्ना बालबच्चाहरू पढाउनु भएको छ।
हजुर,
अब अहिले आइए भनेर पढाउने अथवा एकचोटि भर्ना गरेपछि विद्यार्थीहरूले पढ्नु पाउने अवस्था छैन, मासिक रूपमा फी गरेर फी तिरेर +2 पढाउनु पर्ने अवस्था छ कि त्यसलाई त्यस्ता अभिभावकहरूको आफ्नै किसिमका समस्याहरू छन् जसले बिहान बेलुका दुःख गरेर आफ्ना छोराछोरीलाई छाक टार्नु पर्ने, पढाउनु पर्ने, ती अभिभावक पनि +2को मारमा पर्नुहुन्छ कि त्यसको लागि सही सोच योजनाहरू किन बन्न सकिरहेको छैन?
हजुर, पर्छ पर्छ, हजुर, छन् छन्, हजुर।
के किसिमका मापदण्डहरू हुनुपर्छ ती अभिभावकले आफ्ना छोराछोरी पढाउनलाई?
यसको लागि जस्तो अब राज्यले पनि छात्रवृत्तिको व्यवस्थाहरू तोकेको छ। उच्च माध्यमिक शिक्षा परिषदले जो जेहेन्दार विद्यार्थीहरू छन् र विपन्न छन् उनीहरूका लागि परीक्षा लिएरै छात्रवृत्ति दिने गर्दछ र ती विद्यार्थीहरूलाई उच्च माध्यमिक शिक्षा परिषदले हामीकहाँमा छात्रवृत्ति दिनु भनेर पठाएको विद्यार्थीहरूलाई हामीले छात्रवृत्तिको व्यवस्था गर्दछौँ।
हजुर हजुर
र त्यसको अलावा त्योभन्दा बाहेक हामीले कलेजमा आन्तरिक रूपमै पनि करिब थप 3% विद्यार्थीहरू जो विपन्न छन्, दुर्गम क्षेत्रबाट आएका छन्, मेहनती छन्, जेहेन्दार छन्, तिनीहरूलाई हामीले थप छात्रवृत्तिको व्यवस्था गरेका छौँ। र म अब अरू कलेजहरूलाई पनि समग्र शिक्षा क्षेत्रमा कार्यरत शिक्षा नीति निर्माताहरूलाई पनि यो तरिकाले उच्च माध्यमिक शिक्षा परिषदले दिने सँगसँगै अन्य विद्यार्थीहरूलाई पनि दिने व्यवस्था गर्न मिलाउन त्यही खालका नीति निर्माण गर्नका लागि अनुरोध गर्दछु।
हजुर सर, तपाईँसँग हामी अझै पनि कुराकानी गर्नेछौँ।
हजुर हजुर,
दर्शकवृन्द, यति बेला एडुटक कार्यक्रमको साथमा हुनुहुन्छ। आज हामी पुष्पलाल मेमोरियल कलेजको विषयमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। फेरि पनि हामी कुराकानीको क्रमलाई लिएर आउनेछौँ, तर बेला भएको छ छोटो कमर्सियल ब्रेकको।
Brought to you by
Golden Gate International College,
Jaya Multiple Campus Manokamana Higher Secondary School,
Prime College,
Brought to you by
Golden Gate International College,
Jaya Multiple Campus Manokamana Higher Secondary School.
Prime College.
ब्रेकपछि कार्यक्रम एडुटकमा फेरि पनि स्वागत छ। आज एडुटकभित्र हामीले पुष्पलाल मेमोरियल कलेजको विषयमा कुराकानी गरिरहेका छौँ। शम्भु अधिकारी सर हुनुहुन्छ, पुष्पलाल मेमोरियल कलेजका उहाँ क्याम्पस चिफ हुनुहुन्छ। फेरि पनि स्वागत छ सरलाई।
हस्, धन्यवाद यहाँलाई।
हजुर, अब अलिकति शिक्षाको गुणस्तरको कुरा गरौँ।
हजुर
जस्तो एसएलसीको नतिजा आयो, नतिजा जति हुनुपर्ने राम्रो नतिजा आउन सकेन।
हजुर, सकेन,
जब जब परीक्षाको नतिजा आउँछ त्यसपछि नेपालको शिक्षाको गुणस्तर यो तरिकाले पढाएर भएन, परिवर्तन गर्नुपर्छ भन्ने बहस चल्छ, अनि फेरि यो कुरा सेलाएर जान्छ होइन।
भएन, हजुर हजुर, हो हो, हजुर,
त्यही अनुसार +2ले पनि विद्यार्थीहरू लैजानुहुन्छ, भर्ना गर्नुहुन्छ, पढाइ अगाडि बढाउनुहुन्छ, यसरी नै चलिरहेछ। किन यो परिवर्तन हुन नसकेको, आवश्यकता महसुस हुँदा हुँदै व्यवहारिक किन बन्न सकेन?
हजुर। अब यसका धेरै समस्याहरू छन्। जस्तो राजनीतिक रूपमा पनि हाम्रो देशमा स्थिरता कायम हुन सकेको छैन। त्यो राजनीतिक अस्थिरताका कारणले गर्दा धेरै पक्षहरूलाई प्रभाव पारेको छ र त्यसले प्रभावित भएको मुख्य पाटो भनेको शिक्षा पनि हो।
हजुर
अब शिक्षाका गुणस्तरका सन्दर्भमा धेरै समस्याहरू छन्। यहाँले भन्नुभयो सही कुरा हो कि अहिले पनि हामीले परीक्षा लिएको नतिजा अहिले 46%को हाराहारीको रिजल्ट छ।
हजुर
यसपालिको पनि त्यो अघिल्लो वर्षको तुलनामा अलिकति बढियो।
अब यहाँले भन्नुभएकै जस्तो के छ भने जब रिजल्ट आउँछ अनि यहाँ भएन त्यो भएन, अब यो सिस्टम परीक्षा सिस्टम पनि भएन, पठन पाठन पनि राम्रो भएन, शिक्षकलाई पनि कारवाही गर्ने अनि समग्र सबै कुरालाई पुनर्विचार गर्ने भनिन्छ, फेरि रिजल्ट निक्लाउँछ अनि प्लस टूमा भर्ना सुरु हुन्छ, बिस्तारै त्यो कुराहरू सेलाउँदै नै जान्छ। अब यसलाई चाहिँ स्वाभाविक रूपमा हामीले परिवर्तन गर्न आवश्यक छ। अब हामीले परीक्षा लिएका 50% भन्दा बढी विद्यार्थीहरू फेल भएका छन्। अब यसले शैक्षिक गुणस्तर राम्रो छैन भन्ने कुरालाई प्रष्ट पारेको छ र हामीले शैक्षिक गुणस्तरलाई सुधार गर्नुपर्दछ। अब शिक्षा विभागले बनाएका कतिपय नीतिहरू जस्तो अहिले पनि ऐन यो एसएसआरपी लागू गर्ने भनेर ऐन पासका निम्ति रोकिएर बसेको छ। त्यो पास भएर एसएसआरपी लागू भइसके पछाडि त्यसले एउटा निश्चित शिक्षा नीति निर्देश गर्नेछ र त्यो अनुसार कार्यान्वयन गरेर अगाडि जाँदा सजिलो हुन्छ। तर पनि अब जस्तो यो साल हामीले चाहिँ जुन मार्किङ सिस्टममा चाहिँ नतिजा प्रकाशन गऱ्यौँ, अब मैले सुन्दैछु अर्को साल चाहिँ त्यो ग्रेडिङ हुने भन्ने कुरालाई पनि फेरि पनि त्योसँग सरोकारवालाहरूले गर्न नसकिने भन्दै हुनुहुन्छ। अब यहाँ धेरै कुराहरू मिलिरहेको छैनन्। जस्तो शिक्षा विभागले नीति बनाउँदाखेरि के गरेको छ भने विद्यार्थीहरूलाई फेल पार्न पाइन्न तल्लो कक्षामा भनिरहेछ। अब यो फेल पार्न पाइन्न भन्ने त्यहाँको आशय चाहिँ के हो भने जो हामी पढाउनेवाला छौँ क्लासरुममा पास हुने गरेर पढाउनु पर्यो, कोहीलाई पनि फेल बनाउन पाइँदैन भनेको पास हुने स्किल दिनु पर्यो, त्यो क्वालिफिकेसन तयार पार्नु पर्यो भन्ने हो। अब यो पास पार्ने नाममा चाहिँ तल्ला क्लासहरूबाट चाहिँ विद्यार्थीहरूलाई अपग्रेड गर्दै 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 फेल नपारिकन ल्याइन्छ र फेरि एसएलसीको इक्जाममा राखिन्छ। तल्लो क्लास नै पास गर्न नसकेको विद्यार्थी स्वाभाविक रूपमा चाहिँ एसएलसीमा एपियर हुँदा ऊ फेल हुने सम्भावना भइहाल्छ। अब कि एसएलसीमा पनि फेलै पार्न नपाइने भन्नु पर्यो, ग्रेडिङ गर्ने वा जब एपियर भयो उसलाई सबै पास गर्ने गर्नु पर्यो, होइन भने तल्ला क्लासहरूमा फेल पार्न नपाइने भन्ने कुराले माथिल्लो क्लासहरूमा फेल हुने प्रतिशत चाहिँ यो कुराले बढाएको छ।
हजुर, यसले त जस्तो बच्चाहरूलाई अभिभावकलाई पनि यस्तो परिस्थिति बुझिसकेपछि बच्चाहरू त स्वाभाविक रूपमा म त माथि उक्लिन्छु भन्ने एउटा कन्सेप्ट पनि त पर्यो नि।
मेहनत नगर्ने अनि अभिभावकहरू पनि जस्तो पढेर पास हुनुपर्छ भन्ने कुरालाई होइन पास अधिकारको रूपमा लिने, किनभने मेरो बच्चा चाहिँ 70% हाजिर भएपछि ऊ स्वाभाविक रूपमा माथिल्लो क्लासमा चढ्नुपर्छ, प्रमोट हुनुपर्छ भन्ने ढङ्गले बुझ्ने। स्कुलले कुनै कारणले फेरि एक वर्ष पढौँ भनेर प्रस्ताव गर्यो भने पनि अभिभावकहरू त्यसलाई मान्न तयार हुनुहुन्न, विद्यार्थी पनि मान्नेवाला छैन, खुसी हुने अनि तल्लो क्लासमा खुसी हुँदै हुँदै जाने, फेरि एसएलसीमा चाहिँ दुखी हुने यो परिस्थिति भइरहेछ।
कक्षा चढेकोमै उहाँहरू खुसी हुनुहुन्छ।
अब हुन त फेरि ग्रेडिङ आयो भने अब सबैजना पासको कुरा आइयो, सबै अब त्यसले शैक्षिक गुणस्तर सुधार भएको मान्ने कि नमान्ने आफ्नै ठाउँमा छ। अब पास हुने प्रतिशत बढ्छ त्यसले।
होइन, जस्तो जति सङ्ख्यामा विद्यालयहरू खुलेका छन्, जति सङ्ख्यामा कलेजहरू खुलेका छन्, निजी सञ्चालकहरूले लगानी गर्नुभएको छ त्यसलाई, होइन?
हजुर हजुर हजुर,
अब अहिले पटक बजेटको कुरा गर्ने हो भने पनि सबैभन्दा बढी बजेट शिक्षा क्षेत्रको लागि छुट्याइएको छ देखिन्छ, होइन?
छुट्टिया छ हजुर।
त्यो कहाँ जान्छ त? किन यो शिक्षा गुणस्तर बन्न नसकिरहेको होला?
होइन, त्यो चाहिँ यस्तो पनि छ, शिक्षाको प्रतिशत बढी छ तर पनि त्यो पर्याप्त छैन।
हजुर।
अहिले पनि धेरै विद्यालय, सरकारी विद्यालयहरूमा शिक्षकहरूको दरबन्दी पर्याप्त छैन। प्राइमरी स्कुलमा 5 क्लाससम्म पढाइ हुन्छ, 3टा टिचरहरूले धानिएको छ। अब कस्तो भएको छ भने व्यवस्थापन समितिलाई शिक्षक नियुक्तिको अधिकार दिएको छ। त्यो अधिकार पनि कस्तो भएको छ भने आफ्ना नातागोताहरू राख्ने प्रवृत्ति पनि बढेको छ, दक्ष शिक्षक राख्ने कुराहरूमा पनि त्यहाँ कमजोरी भएको छ। अब यसले एकातिर शैक्षिक गुणस्तर कायम गराउनलाई अवरोध गरिरहेको छ, अर्कोतिर जति तपाईँले भन्नुभएको जस्तो जुन बजेट गएको छ त्यसको आउटपुट पनि आउन सकेको छैन। जस्तो प्रभावकारी रूपमा मोनिटरिङ हुन सकेको छैन। जस्तो धेरै शिक्षकहरू राजनीतिक दलहरूमा समाहित हुने, शिक्षक सङ्घ भन्ने सङ्गठन बन्ने, हरेक राजनीतिक दलको एउटा शिक्षक सङ्गठन बन्ने, कुनै न शिक्षकहरू कुनै न कुनै राजनीतिक दलको झोला बोक्ने अनि उसले पढाउने भन्दा राजनीतिक दलका गतिविधिहरूमा हिँड्ने, यो कुराले पनि शैक्षिक गुणस्तर प्राप्त हुन सकेको छैन, वृद्धि हुन सकेको छैन। अब यसलाई आगामी दिनहरूमा सच्याउनुपर्छ। बजेटको प्रतिशत अब ठुलो भएदेखि पनि पर्याप्त हुन सकेको छैन, त्यसलाई पर्याप्त पनि बनाउनु पर्दछ। राजनीतिक गतिविधिहरू शैक्षिक संस्थाहरूमा निर्मूल गर्नु हुनु भएन र प्रभावकारी रूपमा मोनिटरिङ हुनु पर्यो।
शैक्षिक क्षेत्रमा राजनीतिक हस्तक्षेप चाहिँ हुनु भएन भन्नुहुन्छ। हजुर।
त्यसो भयो भने आगामी दिनमा शैक्षिक गुणस्तर वृद्धि हुन्छ।
अब यहाँले भन्नुभयो दरबन्दी अनुसार शिक्षक नभएको कुराहरू, एउटा सोचाइ के छ भने जब आफ्ना छोराछोरी अभिभावकले पढाउँछन् त्यति बेलामा बोर्डिङ स्कुलमा पढाउने सोचाइ। जब आफूले जागिर खानुपर्छ त्यति बेला चाहिँ फेरि सरकारी विद्यालय रोजिरहेको अवस्था छ नि।
हो, यो एकदम छ। धेरै अब यो हाम्रो ठुलो मान्छेहरू नि भनौँ न, जो शिक्षा नीति बनाउनुहुन्छ उहाँहरूको कसैको पनि बालबच्चाहरू सरकारी स्कुलमा पढाउनुहुन्न।
हजुर,
त्यो एकदम इभन माथिल्लो तहदेखि तल्लो तहसम्म त्यो खालको परिस्थिति छ। इभन स्कुलको टिचरहरूले पनि आफ्नो छोराछोरीहरू अर्को प्राइभेट स्कुलमा पढाउनुहुन्छ र उहाँ चाहिँ आफू सरकारी स्कुलमा जब गर्नुहुन्छ। फेरि अब त्यो मेरो छोराछोरी अर्थात् आफ्नो छोराछोरीले एसएलसी पास गरे वा माथिल्लो तहको शिक्षा हासिल गरिसकेपछि जब गर्नुपर्दा चाहिँ सरकारी स्कुललाई एउटा सुरक्षित जब गर्ने थलो ठान्नुहुन्छ र त्यता आकर्षित हुनुहुन्छ। अब यो जागिर खाने मात्रै बन्यो, त्यसलाई एउटा क्वालिटी एजुकेसन दिने भन्दाखेरि पनि सुरक्षित जब, सरकारको जब सुरक्षित हुन्छ भन्ने खालको कन्सेप्ट हो।
भनेपछि के जागिर बन्यो।
किनभने प्राइभेटमा त फेरि हायर फायरको कुराहरू हुन्छ, अलिक मेहनत बढी गर्नुपर्दछ, त्योभन्दा मान्छेहरू मेहनत गर्न नचाहने, सजिलो जब गर्न चाहने।
यसको लागि त सोचै सरकारी जागिर खाने हो भने छोराछोरीलाई सरकारी विद्यालयमै पढाउनु पर्छ, बिरामीको उपचार गर्दा आफ्नो परिवारको कोही भयो भने सरकारी अस्पतालमै गएर बिरामी भयो भने भर्ना हुनु, त्यो एउटा नियम बन्नुपर्छ जस्तो लाग्यो।
हो, त्यो आवश्यक छ, बन्नु पर्यो।
जस्तो अहिले पिआर र ग्रिन कार्डका कुराहरू लिएर जुन विषयहरू बने सरकारी कर्मचारीहरू भइसकेपछि यसरी नियममा बस्नुपर्छ भने त्यस्तै लागू शिक्षामा र स्वास्थ्य क्षेत्रमा पनि अर्को महत्त्वपूर्ण कुरा देखिए यहाँ आएर।
उठे हजुर, हो, त्यो शैक्षिक गुणस्तर सुधार्ने हो भने यो आवश्यक छ।
हजुर
सरकारी विद्यालयको, विशेष गरेर निजी विद्यालयहरूको शैक्षिक गुणस्तरको सन्दर्भमा त त्यो गुणस्तरीय शिक्षा दिइरहेका छन्, त्यो कुरा पुष्टि भइरहेको छ। तर शैक्षिक संस्थाहरूमा जो सरकारी शैक्षिक संस्थाहरूमा जुन खालको अहिले रिजल्ट घटिरहेको छ त्यसलाई माथि उकास्ने हो भने स्वाभाविक रूपमा सबै सरकारी कर्मचारीहरूले सरकारी विद्यालयमा पढाउनुपर्छ।
हजुर
त्यसो भयो भने उहाँहरूले त्यहाँ सुधार गर्नुहुन्छ। त्यसो हुँदा यो हाम्रो जुन फेल हुने प्रतिशत हुन्छ, कर्तव्यबोध हुन्छ, बालबच्चाप्रतिको मोह हुन्छ, त्यसलाई अनि गुणस्तर कायम हुन्छ।
हजुर, आफ्नो कर्तव्य बोध पनि हुन जान्छ। समूह सर, फेरि हामी पुष्पलाल मेमोरियल कलेजतर्फै लाग्न चाहन्छौँ।
हजुर
अलिकति बच्चाहरूलाई शिक्षा सँगसँगै अतिरिक्त क्रियाकलापहरूको पनि आवश्यकता पर्छ उनीहरूको मनोरञ्जनको लागि, अन्य बौद्धिक विकासको लागि पनि।
हजुर हजुर।
त्यसमा के के कुराहरूलाई यहाँले जोड दिनुभएको छ?
यो शिक्षाका सँगसँगै विद्यार्थीहरूको चौतर्फी विकासका निम्ति हामीले यो अतिरिक्त क्रियाकलापहरू होइन, सहकार्यकलापहरू गर्दै आएका छौँ। कलेजमा हामीले क्यालेन्डरमै मेन्सन गरेर निश्चित समयमा चाहिँ विभिन्न खालका गतिविधिहरू सञ्चालन गर्छौँ, जस्तो क्विजहरू, स्पिच, डिबेट अनि पोइम कम्पिटिसन गर्छौँ। त्यस्तै गरेर हामी वार्षिक रूपमा खेलकुद सप्ताहहरू आयोजना गर्दछौँ। यी गतिविधिहरूले विद्यार्थीको पढाइ सँगसँगै उनीहरूको प्रतिभा विकासमा चाहिँ सहयोग पुर्याएको छ,
हजुर, त्यसमा पनि उत्तिकै यहाँले जोड दिनुभएको छ।
जोड दिइरहेका छौँ हामीले।
हजुर, अब अर्को कुरा अभिभावकहरूलाई चाहिँ कस्तो किसिमको सल्लाह दिन चाहनुहुन्छ? किनभने जति धेरै कलेज र स्कुलहरू खोल्नु त्यति नै विद्यार्थीहरूको लागि अवसर पनि हो, सँगै कहाँ गएर पढ्ने भन्ने एउटा चुनौती पनि हो। र कतिपय अभिभावकहरूले आफ्नो घर छेउछाउ भन्दा पनि टाढा आफूलाई मन परेको छ भने लामो यात्रा गराएर पनि आफ्ना छोराछोरीहरूलाई पढ्न पठाउनुहुन्छ।
हजुर,
अभिभावकहरूलाई के सल्लाह दिनुहुन्छ सरले?
अब अभिभावकहरू सबै बुझ्नै हुनुहुन्छ भन्ने हाम्रो ठम्याइ हो। अब अभिभावकहरूले हुन त धेरै शैक्षिक संस्थाहरू बन्नु, प्रतिस्पर्धा हुनु, त्यसले अभिभावकलाई पनि लाभ दिन्छ। तर अहिले यो प्रतिस्पर्धा जुन भइरहेको छ, यो स्वस्थ प्रतिस्पर्धा भन्दा अस्वस्थ प्रतिस्पर्धाको विकास भइरहेको छ। आफ्ना राम्रा कुरा भन्दा अर्काका नराम्रा कुराहरू गर्ने प्रचलन बढेको छ। त्यसो हुँदा अभिभावकहरूलाई के ठिक के बेठिक छुट्याउन म अनुरोध गर्दछु। अलिक सूक्ष्म अध्ययन गरेर धेरै कुराहरू, धेरै पक्षहरूको विचार गरेर कलेजहरू छनौट गर्न, विद्यार्थीहरूलाई पढाउन म अनुरोध गर्दछु। अब भड्किला विज्ञापनहरूबाट आकर्षित हुने, कुन कलेजमा कस्ता शैक्षिक सामग्रीहरूको पठन पाठन हुन्छ, कस्ता शिक्षण विधिहरू प्रयोग गर्छ, त्यहाँका टिचिङ फ्याकल्टिजहरू कस्ता छन्, त्यस्ता पक्षहरूको अध्ययनै नगरिकन अहिले कतिपय कलेजहरूले चाहिँ अभिभावकहरू गेटभित्र छिर्ने बित्तिकै चाहिँ आफ्ना चाहिँ ग्लास हाउसहरूलाई देखाउने, स्विमिङ पुलहरू देखाउने, अरू भड्किला कुराहरू देखाउने
आँखाले मात्र देखाउने, अध्ययन चाहिँ भएन।
अध्ययनलाई त्यो शैक्षिक क्रियाकलापलाई भन्दा गैर शैक्षिक क्रियाकलापहरूलाई बढी फोकस गरेको छ र कतिपय विद्यार्थीहरूको त्यता आकर्षण छ। विद्यार्थीको आकर्षण हुँदा पनि अभिभावकहरूलाई त्यस्ता पक्षहरूलाई चाहिँ विचार गर्न म अनुरोध गर्दछु।
सर, हामी अन्त्यमा छौँ। अब जाँदा जाँदै अन्त्यमा विद्यार्थीहरूलाई, अभिभावकहरूलाई यहाँले भन्नुपर्दा हुन त विद्यार्थीहरू भर्नामा आइरहेछन्, पुष्पलाल मेमोरियल कलेज नै किन भनेर प्रश्न गर्यो भने के भन्न चाहनुहुन्छ?
हस्, हजुर। मैले अघि पनि भनेको छु, पुष्पलाल मेमोरियल कलेज यो नाफा प्रेरित कलेज होइन। हामीले यो न्यून शुल्कमा जो न्यून वर्गीय, न्यून मध्यम वर्गीय अभिभावकहरू हुनुहुन्छ उहाँहरूलाई गुणस्तरीय शिक्षा दिनुपर्छ, विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने उद्देश्यले सञ्चालन भएको कलेज हो। यहाँ हामी जति पनि कलेजका सञ्चालकहरू छौँ त्यो हामी शिक्षक छौँ।
हजुर।
हामी आफै क्लासरुममा पठन पाठन गर्ने हो। हामी त्यहाँ मालिक र कामदारको अवस्था छैन। हामी आफै क्लासरुममा गएर पठन पाठन गर्ने हुँदा हामी मेहनत गरेर विद्यार्थीहरूलाई पढाउँछौँ, न्यून शुल्कमा गुणस्तरीय शिक्षा दिन्छौँ। र अघि मैले यहाँहरूलाई भने हामीसँग एकदम आकर्षक ग्लास हाउस छैनन्, स्विमिङ पुल होइनन्, तर साना घरहरू छन्, तर शिक्षण क्रियाकलापका लागि चाहिँ आवश्यक पर्ने सम्पूर्ण शैक्षिक सामग्रीहरू छन्। हामीले विद्यार्थीलाई कुन शैक्षिक विधि प्रयोग गरेर पठन पाठन गर्दा विद्यार्थीले बुझ्दछ, कस्ता शैक्षिक सामग्रीहरूको प्रयोग गर्नुपर्छ भन्ने कुरामा हामीले ध्यान दिएका छौँ। विद्यार्थीहरूलाई आवश्यक पर्ने कम्प्युटर ल्याबहरू, अन्य लाइब्रेरीहरू पर्याप्त मात्रामा छन्। हामीले चाहिँ विद्यार्थीहरूका निम्ति चाहिँ एकदम सफा स्वच्छ टाइपको चाहिँ क्यान्टिनको व्यवस्था गरेका छौँ र यी पक्षहरूलाई, शुल्कलाई र त्यसबाट प्राप्त हुने सर्भिसलाई कम्पेयर गरेर हाम्रो कलेजमा आउन म सम्पूर्ण अभिभावक विद्यार्थीहरूलाई अनुरोध गर्दछु।
सर, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रम एडुटकमा हामीले पुष्पलाल मेमोरियल कलेजको विषयमा आज यहाँहरूलाई जानकारी गरायौं। आजको लागि कार्यक्रम एडुटक यति नै, बिदा दिनुहोस्। नमस्ते।
Brought to you by
Golden Gate International College,
Jaya Multiple Campus Manokamana Higher Secondary School,
Prime College,